स्वागत छ तपाईलाई यस भिडियोमा। आज म छवटा कुरा गर्ने गर्छु। अब चाहिँ खुल्दैन कि लोकसेवा भन्ने हल्ला चलिरहेको बिचमा धेरैले पढ्न छोडेको, पढ्न मन नलागेको भन्ने जस्ता कुराहरू आइरहँदा हामीले यसलाई अवसरको रूपमा सदुपयोग गरौँ र आफैले आफैलाई छवटा प्रश्नहरू गरौँ र आफ्नो तयारीलाई अझ मजबुत बनाऊँ भन्ने उद्देश्यले यो भिडियो तयार गर्दैछु। हेर्नुहोस् के छ, सुरुमा बेसिक नलेज कम छ कि प्र्याक्टिस कम छ त्यो कुरा हेर्नु पर्यो। जस्तो तपाईँले आफ्नो सिलेबसमा भएका हरेक कुराहरूको बारेमा गहिराइसँग डिप्थसम्म पुगेर पढ्नु भएको छ कि छैन, ती कुराहरूलाई सरसर्ती भन्न सक्नु भएको छ कि छैन है। भन्न सक्नुभयो भने लेख्न सक्नुपर्ने हो, हैन। कसैले देखाइदिएर यसो एकपल्ट किताब फर्काउँदैमा ए अँ त यो त यो हो भन्ने फरक पाटो भयो। तपाईँले कुनै टपिक्स भेट्ने बित्तिकै त्यसको पुरै नालीभेली खोतल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा इम्पोर्टेन्ट छ। त्यो भएर तपाईँको बेसिक नलेज कम छ कुनै टपिक्समा भने त्यसलाई बेसिक नलेजदेखि गहिराइसम्म पुग्नुहोस् र अन्य कुरा प्र्याक्टिस कम छ कि के छ त्यो पनि ख्याल गर्नुहोस् आफैले आफैलाई हरेक टपिक्सको है, तपाईँको सिलेबसमा भएको पुरै टपिकको। अर्को छ नोट्स र बुक्स मात्रै जम्मा गरेको छ कि पढेको पनि छ भन्ने हुन्छ। विशेष गरी बुकहरू के हुन्छ, बजारमा नयाँ आयो भने किन्ने चलन अधिकांशको हुन्छ र बुकभन्दा पनि नोटहरू पायो भने चाहिँ ल्याउने। अझै भनौँ यो सामाजिक सञ्जालहरूमा भेटाएका चिजहरूलाई चाहिँ स्क्रिनसट गरेर मोबाइलमा राख्ने अथवा नोट बनाएर प्रिन्ट गरेर राख्ने, त्यो नपढ्ने चलन पो छ कि तपाईँले कलेक्ट गरेका चिजहरूलाई एकचोटि फर्काएर हेर्नुहोस् त कतै इम्पोर्टेन्ट कुराहरू पनि छन् कि, त्यो कुरा पनि हेर्नुपर्छ। यो टाइम तपाईँको लागि एकदमै सुइटेबल छ। अर्को छ कन्सेप्ट बुझेको छ कि बुझाउने कि आन्सर मात्र छ घोक्ने हो भने। जस्तो कुनै टपिक्स छ, एउटा टपिक्स, त्यो टपिक्समा तपाईँको त्यो टपिक्सको बारेमा विविध आयामहरूमा तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, जस्तो त्यसको पृष्ठभूमि हैन, त्यसको विशेष गरी सामान्य परिभाषा, पृष्ठभूमि र हाम्रो देशको परिप्रेक्ष्यमा त्यसको अवस्था के छ हैन, त्यसको चाहिँ अन्य विविध आयामहरू हुन्छ नि, ती कुराहरूमा तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न एकपटक सोच विचार गर्ने बेला हो। यदि सक्नुहुन्छ भने नेक्स्ट टपिकमा जानुहोस्, त्यसलाई फेरि रिभिजन गर्नुहोस्, होइन भने सक्नुहुन्न भने त्यसलाई रिपिट गर्ने अवस्थामा तपाईँ हुनुहुन्छ भनेर बुझ्नुहोस् र रिपिटेसनमा लाग्नुहोस् है। मैले भनेको कि आन्सर मात्रै घोक्ने, कुनै जस्तो अहिले बजारमा कस्तो आएको हुन्छ भने नमुना प्रश्नोत्तर भन्ने आएको हुन्छ, तपाईँले प्रश्न हेर्नुहुन्छ, त्यसको आन्सर घोक्न थाल्नुहुन्छ, त्यो घोक्नु भएको छ कि त्यो कन्सेप्टमा नै बुझ्नु भएको छ, त्यो टपिक्सको बारेमा डिटेलमा बुझ्नु पनि भएको छ, त्यो एकचोटि तपाईँले आफैले स्वमूल्याङ्कन गर्नुहोस्। यदि आन्सर मात्रै घोक्नु भएको छ भने त्यही प्रश्न आयो भने त घोकेको आन्सर काम लाग्ला र अलिकति प्रश्न घुमाएर आयो भने चाहिँ तपाईँले आन्सर लेख्न कठिनाइ पर्न सक्छ तपाईँलाई परीक्षामा। त्यो भएर कन्सेप्टमा बढी फोकस गर्नुहोस्, आन्सर आफसे आफ डिजाइन भएर आउँछ। अर्को टेस्टपछि कमजोरी सुधार्ने काम भएको छ कि मार्क्स मात्र हेर्ने, यो विशेष गरी हुन्छ। जस्तो मैले मक टेस्ट दिएँ, तपाईँको नम्बर कति आयो, ओहो मैले त यसपालि नम्बर ल्याएँ नि त, 40 नम्बर ल्याएँ, 50 नम्बर ल्याएँ, 55 नम्बर ल्याएँ, होइन कति नम्बर ल्याएँ, त्यो मात्रै हेरिन्छ कि मेरो नम्बर 55 त आयो तर 45 कहाँ गयो, बाँकी कहाँ गयो, मेरो नम्बर 40 त आयो, 60 कहाँ गयो, र त्यसलाई खोतल्ने प्रयास, खोज्ने प्रयास गरिन्छ कि गरिन्न, गर्नुभएको थियो कि थिएन है, त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। किनभने राम्रो कुरा त तपाईँसँग छँदैछ, अब साँच्चीकै कमजोरी कहाँ भयो त त्यो कुरा पनि हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो तपाईँलाई यो पनि एउटा गोल्डन चान्स हो अहिले चाहिँ, किनभने अरू मान्छेहरू अन्यत्र दिमाग लगाइरहेको बेला, अन्यत्रतिर दोधार भइरहेको बेला तपाईँले आफ्नो गोलमा फोकस गर्नुभयो भने अर्को वर्ष तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अर्को छ नोटमा छुटेका कुरा थपेको छ कि छैन। अब नोट, पहिलो कुरो त नोट बनाउनु भएको छ कि छैन हैन। मलाई लाग्छ 40-50% मान्छेहरू नै नोट बनाउनु हुँदैन, कम्प्लिट नोट है। फेरि कम्प्लिट नोट भनेको तपाईँको सिलेबससँग सम्बन्धित पुरै टपिक्सलाई कभर गरेको नोट तपाईँले बनाउनु भएको छ कि छैन, कि अरूको माग्नु भएको छ। अरूको माग्नु भएको छ र आफूले बनाउनु भएको छैन भने तपाईँ धेरै पछाडि पर्नुहुन्छ। तपाईँले आफैले नोट बनाउनु भयो, अरूको ल्याएर सारेर भए पनि नोट बनाउनु भयो भने चाहिँ काम लाग्छ है, त्यो नोट नबनाएको केसमा। अब नोट त बनाउनु भएको छ तर त्यो नोट कम्प्लिट छ कि छैन एकचोटि हेर्ने समय हो यो। तपाईँले जुन नोट पढाइरहनु भएको छ, जुन नोट तयार गरिरहनु भएको छ, जुन नोटलाई तपाईँ फाइनल नोट सम्झिनु भएको छ, त्यही नै इन्कम्प्लिट रहेछ भने जुन कुरा छुटेको छ त्यही कुरा परीक्षामा सोध्न पनि सक्छ है। त्यो भएर सिलेबस र तपाईँको नोट ट्याली गर्नुहोस्। यदि म्याच खान्छ ओके ठिक छ, त्यसको अझै गहिराइ, अझ त्यसको विस्तृत थप कुराहरू गर्नुहोस्। होइन भने कम्प्लिट छ भने चाहिँ त्यसलाई नै प्र्याक्टिस गर्नुहोस् भन्ने हो। अब साँच्चै क्लास आवश्यक छ कि होइन, अब त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब त तपाईँले जीवनमा कुनै तहको परीक्षाको लागि क्लास लिनुभएको छ, अनलाइन होस् या अफलाइन, यदि लिनुभएको छ भने त्यही पदमा फेरि क्लास लिँदै त हुनुहुन्न? यदि हुनुहुन्छ भने सोच्नुहोस् एकपटक है, पहिला एकचोटि क्लास लिइसकेको छ तपाईँले, क्लासमा तपाईँले के चाहिँ बुझिसकेको छ भने यसरी लेख्ने हो भने मार्क्स हुन्छ, लोकसेवाले सोधेका प्रश्नहरूमा यही तरिकाले आन्सर दिनुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है। यो तरिकाको उत्तर के अरे प्रश्नको लागि यसरी सम्बोधन गर्नुपर्छ र प्रश्नको उत्तर लेख्दाखेरि यसरी डेटाहरू राख्नुपर्छ, यसरी ऐन नियमका दफा उपदफाहरू खुलाउनु पर्ने हुन्छ र आन्सरलाई अझ प्रभावकारी ढङ्गले अगाडि के अरे प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ भने फेरि क्लास लिएको काम छैन। क्लास कति लिने? क्लास त लिइरहने, अहिले त फेरि महँगो छ क्लासहरू पनि है, कति लिने त? त्यसरी हुँदैन। तपाईँले जतिपटक क्लास लिए पनि तपाईँले आफैले स्व अध्ययन गर्नु भएन र डिटेलमा आफैले प्र्याक्टिस गर्नु भएन भने त्यो जति नै पटक क्लास लिइराखे पनि केही काम हुनेवाला छैन, रिजल्ट आउनेवाला छैन। एकपटक क्लास लिएको छ भने पुग्छ। क्लास लिनु भएको छैन भने पनि तपाईँले क्लास लिनै पर्छ भन्ने चाहिँ होइन, किनभने तपाईँले नि +2 सकाउनु भएको छ, तपाईँले एसएलसी पास गर्नुभएको छ, तपाईँले ब्याचलर पढ्दै हुनुहुन्छ, ब्याचलर सकाउनु भएको छ, हजारौँ परीक्षाहरू तपाईँले सयौँ परीक्षाहरू दिइसक्नु भएको छ होइन, दर्जनौँ पटक तपाईँ परीक्षामा पास भइसक्नु भएको छ भनेपछि त्यही कुरालाई संरचनालाई मजाले मिलाएर लेख्ने हो भने पुग्ने रहेछ त भने किन क्लास लिनु त? यही 9-10 का कुरालाई अलि अगाडि डिपली अलि बढाएर तपाईँको सिलेबसमा राखेको त हो, त्यसो भए किन क्लास लिइरहनु भन्ने प्रश्न यहाँ तेर्सिन्छ तपाईँको लागि। र मैले यहाँ भनेका 1 2 3 4 5 6वटा कुराहरूका अतिरिक्त तपाईँको पढाइलाई, तपाईँको लोकसेवा तयारीलाई अझै राम्रो बनाउने, अझै उत्कृष्ट बनाउने धेरै प्रश्नहरू तपाईँ आफैले आफैलाई तेर्स्याउनुहोस् र ती प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गर्नुहोस्। अनि यो जो समुदाय छ यो दोधारे समय, दोधारमा पर्ने समय होइन। तपाईँले कुनै न कुनै दिन तपाईँले तोकेको, तपाईँले उद्देश्य राखेको, तपाईँको लक्ष्यवाला पद खुल्नेछ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। अहिले म यति भन्छु कि लोकसेवाको धेरै जस्तो पदहरूमा, समान प्रकृतिका पदहरूमा सिलेबस एकै किसिमको हुन्छ। तपाईँले कुनै एउटाको पदको लागि तयारी गर्नुभयो भने अर्को पदको लागि पनि काम गर्छ र तपाईँले एउटाको लागि नोट पढाउनु भयो भने अर्कोको लागि पनि धेरै हदसम्म काम गर्छ। जस्तो जीके आइक्यूका नोट बनाउनु भयो, ल मलाई तपाईँ खरदार पढ्दै हुनुहुन्छ भने त्यो चिज तपाईँको शाखा अधिकृतलाई पनि काम गर्छ, अनि नासुलाई पनि काम गर्छ, यता संस्थानतिर जाने बेला पनि काम गर्छ, ब्याङ्किङतिर जानुहुन्छ भने पनि धेरै आइक्यूहरू के अरे गणितका पाठकाहरू कुराहरू काम गर्छ हैन। अझ विशेष गरी यो प्रिटिएस छ उतातिर, त्यसमा पनि काम गर्छ सामान्य ज्ञानका कुराहरू। भनेपछि एक ठाउँमा सफल हुनुभयो, एक ठाउँमा राम्रो नोट तयार गर्नुभयो एउटा पदको लागि भने त्यो धेरै ठाउँमा काम गर्छ र तपाईँलाई पछि सजिलो हुन्छ। त्यसको लागि आजैबाट बेस एकदमै बलियो बनाउनुहोस्। जग बलियो बनाउनु भयो भने तपाईँले बिल्डिङ पछि जति ठुलो पनि ठडाउन सक्नुहुन्छ। म यति भन्छु यसलाई, तपाईँको पढाइमा निखारता आओस्, तपाईँको पढाइ अझै अगाडि बढोस्, तपाईँलाई हौसला मिलोस्, शुभकामना। अहिले छुट्टिन्छु, हवस्, नमस्ते।